संविधान संशोधनको जहाँसम्म कुरा छ, तिनटै कोणबाट यसलाई हामीले विचार गरौँ। एउटा, संविधान जारी गर्दाखेरि नै अहिलेसम्मको अनुभवको आधारमा हामी सबैले करिब करिब स्वीकार गरेको केही
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यहाँ तार्किक सङ्गति पनि नमिलेको केही पक्षहरू छन्। हामी सबै सहमत भएको अन्तर्वस्तु, तर बुँदाहरू मिलाउँदा, धाराहरू मिलाउँदा एकअर्कासँग मिल्ने गरी वा सरल ढङ्गले सबैले प्रश्न हुने गरी जाने गरी पनि केही समस्याहरू छन् नमिलेको, त्योलाई मिलाउँ पहिलो। दोस्रो, जहाँ हामी विभिन्न पार्टीहरूले विभिन्न दृष्टिकोण राखेका छौँ त्यो बारेमा फेरि छलफल गरौँ, हामी कहाँसम्म जान सक्छौँ, होइन। तेस्रो, अहिलेको परिस्थिति हाम्रो अनुभवले हाम्रो ज्ञानले के भन्छ, हाम्रो संविधानलाई राम्रो संविधान बनाउन, परिष्कार र परिमार्जन गर्न नयाँ अध्यायहरू के बनाउन सक्छौँ हामीले, त्यसबारे छलफल गरौँ र यसलाई सकारात्मक दिशातिर लैजाउँ। खालि संविधान संशोधनको बारेमा अलिकति दुईटा कोणबाट चर्चा किन मात्रै भएको हो भने अहिलेको सरकारले चाहिँ बन्दी प्रसङ्गमा संविधान संशोधन गर्ने कुरा गर्दाखेरि कसले ल्यायो थाहा छैन। त्यो संविधान के यो सरकार निर्माण गर्ने हस्ताक्षरको पत्र सँगसँगै संविधान संशोधनको एजेन्डा भनेर जो बाहिर ल्याइदियो नि, त्यसले विवाद उत्पन्न गरेकै हो। अहिले सरकारले र सरकारमा रहेको पार्टीहरूले स्पष्ट गरिसकेको छ, हामी समावेशी समानुपातिक यो पक्षहरूमा हामी पछाडि हट्दैनौँ भनेर भन्नुभएको छ। त्यसो भयो भने हामी कसरी अगाडि बढ्ने, परिमार्जन र विकास कसरी गर्ने, अहिलेको उपलब्धिहरूलाई कुनै पनि हालतमा कुनै पनि कोणबाट कुठाराघात नगर्ने गरी यसको परिमार्जन र विकास गर्ने गरी साझा सहमतिको आधारमा संविधान संशोधन गरौँ भन्ने कुरामा हामी प्रष्ट छौँ र त्यसमा हाम्रो सबै सहयोग रहन्छ। र अन्तिम कुरा भनेर म बिदा हुन्छु, त्यो के हो भने यसको रक्षा गर्न, यो उपलब्धिको रक्षा गर्न तेस्रो कुरा नभइकन हुँदैन। यसमा चाहिँ हामी सबैको ध्यान जान जरुरी छ। मतलब यो युगान्तकारी राजनीतिक परिवर्तन त हुँदै हो, तर युगान्तकारी राजनीतिक परिवर्तन जुन पैमानाको जुन आयामको भयो त्यसमा अन्तर्निहित नेपाली समाजको अहिलेको आवश्यकता अनुसार र नेपाली जनताको अपेक्षा अनुसार हामीले सुशासन र सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि गर्न सकेकै सकेनौँ। हामीले यो राजनीतिक परिवर्तनबाट नेपाली जनतालाई राजनीतिक अधिकार मात्रै होइन, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटा, सूचना सञ्चार, बिजुली, खानेपानी जस्ता आवश्यकताहरू पुरा गरेर नयाँ जीवन दिन सक्यौँ सकेनौँ भन्ने कुरा हेर्नुपर्छ। त्यस कारणले पिस डिभिडेन्ड, शान्ति प्रक्रियाको लाभ जनताले पाए कि पाएन, डेमोक्रेसीको डिभिडेन्ड जनताले पाए कि पाएन, त्यसको आधारमा यसको रक्षा हुन्छ कि हुन्न भन्ने भर पर्छ। त्यस कारणले हामीले राजनीतिक रूपले प्रतिगमन मुर्दाबाद भनेर प्रतिगमन विरोधी सङ्घर्ष त हामीले गर्नै पर्छ, यदि हुन लाग्यो भने त्यसप्रति सचेत हुनैपर्छ। तर प्रतिगमन मुर्दाबाद भनेर मात्रै यो संविधान र लोकतन्त्रको रक्षा हुँदैन। यस लोकतन्त्र को रक्षा गर्न, संविधानको रक्षा गर्नको लागि मुख्यतः यस मार्फत नेपाली जनताले जो सामाजिक आर्थिक क्षेत्रको रूपान्तरण खोजेको, विकास र समृद्धि खोजेको, आफ्नो जीवन फेर्ने अनुभूति गर्न खोजेको, त्यो गर्न सक्यौँ भने जनताले यसलाई बचाउँछ, होइन भने हामीले राजनीतिक नारा दिएर मात्रै बच्दैन। त्यसकारणले अहिलेको लोकतन्त्रको रक्षाको सन्दर्भमा कुराकानी गर्दा सामाजिक आर्थिक रूपान्तरको एजेन्डालाई नभुली गरेर त्यसमा कमसेकम न्यूनतम सहमति कायम गरौँ हामी सबैले।